Hello, good morning. Today I am here with offering. We offer different things to our guests or to our friends, relatives or someone. Okay? हामीले कसैलाई केही कुरा अफर गर्ने गर्छौँ। रिक्वेस्ट र अफर फरक कुरा हो, यो बुझ्दै जानुपर्छ। अफरिङ, अफर गर्ने भनेको तपाईले आफ्नो इच्छा, आफ्नो एउटा कर्तव्यको रूपमा कुनै पनि कुरा गर्नुहुन्छ, त्यसलाई अफरिङ भनिन्छ है। तपाईले एउटा बुढो मान्छे गाडीमा उभिराखेका देख्नुभयो, हजुर यता बस्नुहुन्छ कि भन्नु तपाईले अफर गरेको हो है। यसरी अफर गर्ने हाम्रो चलन छ र स्पेसल्ली गेस्टहरूलाई नै अफर बढी गरिन्छ। कोही गेस्ट आउनुभयो घरमा भने हजुरलाई के ल्याउँ, चिया मन पराउनुहुन्थ्यो कि, कफी लिनुहुन्थ्यो कि, cold drinks, soft drinks, hard drinks, हरेक कुराहरू हामी अफर गरिराखेको हुन्छौँ। त्यो अफर गर्ने तरिका मध्ये यहाँनिर केही कुराहरू आज गर्न खोज्दैछु मैले। जस्तो अफरिङको फर्स्टमा छ, वुड you like tea, चिया मन पराउनुहुन्थ्यो कि, okay, or would you like coffee, coffee मन पराउनुहुन्थ्यो कि, कफी लिनुहुन्थ्यो कि, जे भने पनि भयो। कोही गेस्ट आउनुभयो, तपाईँले भन्नुहुन्छ वुड you like tea, हजुर चिया मन पराउनुहुन्थ्यो कि, okay, or would you like coffee, coffee मन पराउनुहुन्थ्यो कि, would you like a drink, केही पिउन मन पराउनुहुन्थ्यो कि। यसरी अफर गर्ने गर्छौँ। अरू इक्जाम्पल्सहरू पनि हेरौँ। Next slide. Would you like tea or coffee, हजुर के मन पराउनुहुन्थ्यो कुन्नी, चिया कि कफी के मन पराउनुहुन्थ्यो कुन्नी? Would you like tea or coffee? Okay, सोध्नु त पर्छ, कफी ल्याएर दियो, चिया खान मन लागेको होला हैन, त्यसकारण would you like tea or coffee, हजुर चिया या कफी के मन पराउनुहुन्थ्यो कुन्नी? ओके, अथवा डाइरेक्ट क्वेसन पनि हुन्छ, what would you like tea, sorry, what would you like cold drinks? यहाँनिर यो वाटलाई हटाउनु पर्ने देखियो। ओके, सरी, अब गर्मी समय छ, समर सिजनहरू छ भने would you like cold drinks, हजुर चिसो लिनुहुन्थ्यो कि, would you like cold drinks? Okay, what would you like, what would you like to drink, के पिउन मन पराउनुहुन्थ्यो कुन्नी? ओके, now यहाँ कन्फ्युजन जस्तो त भएन होला हैन। अब can I get you something to eat, हजुरलाई केही खानेकुरा ल्याउन सक्छु कि? That means would you like to eat anything, would you like to eat something, sorry something, केही खान मन पराउनुहुन्थ्यो कि? Okay, and another, shall I get you a cup of milk, हजुरलाई एक ग्लास मिल्क ल्याइदिउँ? Shall I get you a glass of milk, हजुरलाई एक ग्लास मिल्क ल्याइदिउँ कि? यो स्यालबाट पनि अफर राम्रो हुन्छ। ओके, अनि अब बिहान भयो, would you like to read any newspapers, हजुर कुनै पत्र पत्रिका पो पढ्न मन पराउनुहुन्थ्यो कि? Would you like to listen to the news, हजुर कुनै समाचार सुन्न, हैन, समाचार सुन्न मन पराउनुहुन्थ्यो कि? यिनीहरू different ways of offering something to someone, कसैलाई केही कुरा अफर गर्ने भन्ने भयो यसमा। ओके, अफर खानामा मात्र, खानेकुरा सोध्नमा मात्र सीमित हुँदैन। जस्तो कसैले गाडीमा ब्यागहरू चढाइराखेको छ, तपाईँ बाहिर उभिनु भएको छ, ऊ चाहिँ त्यहाँ झर्दै ब्याग लाँदैछ भने तपाईँले "Excuse me, shall I pass your bag?" हजुरको ब्याग पास गरिदिउँ कि? अनि अब कुनै बुढो मान्छे गाडीमा उभिरहनु भएको छ, "Excuse me, grandpa, would you like to sit?" हजुर बस्न मन पराउनुहुन्थ्यो कि? यसरी पनि अफर गर्न सकिन्छ र अफर गर्ने डिफ्रेन्ट वेजहरू छन् र आजको अफर बढी कुनै पनि चिजहरू, पाहुनाहरू, गेस्टहरूलाई अफर गर्ने नै यहाँ धेरै इक्जाम्पल्सहरू छन्। जस्तो तपाईँकोमा कोही आयो, let's see the conversation. तपाईँले भन्नुभयो, "Excuse me, would you like tea?" Okay, हजुर चिया मन पराउनुहुन्थ्यो कि भनेर सोध्नुभयो। अथवा तपाईँ गेस्ट हुनुहुन्छ, सोध्यो, "Excuse me, would you like tea?" भन्यो। तपाईँलाई चिया खान मन छ भने तपाईँको आन्सर हुन्छ, "That'd be great, thanks." त्यो ठिक हुन्छ, चिया ठिक हुन्छ, ठिक छ, धन्यवाद। "That'd be great, thanks" भनेर भन्नु पर्यो। कुनै पनि कुरामा "That'd be great, thanks" भनेपछि "Okay, I like tea" भनेको नै भयो। अनि तपाईँलाई चिया खान मन छैन, भर्खरै चिया लिनु भएको छ, लिन मनै छैन, त्यस बेला नो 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 भन्नुभन्दा "नो thanks", पर्दैन धन्यवाद, "I'm okay, I'm fine." यो फाइन भन्ने वर्ड सन्चो हुँदा मात्रै नभएर अरू बेला नि युज हुन्छ। यहीँ यसको राम्रो युज हुन्छ, हेर्नुहोस्। "Excuse me, would you like tea?" भन्यो तपाईँलाई चिया खान मन छैन। "No thanks, I'm okay. No thanks, I'm fine." होइन, पर्दैन, म चिया लिन्न अहिले, मलाई ठिकै छ, अहिले मलाई चिया खान मन छैन। यसको अर्थ यो भयो। Okay, please don't forget to subscribe this video, share it to your friends, like, dislike or comment. Best of luck. Thank you.